कैलास शिखरासीनं देवदेव जगद्गुरुं पञ्चवक्त्रं दशभुजं शूलपाणिं त्रिनेत्रम्। सुतना भएका पौराणिक भन्नुहुन्छ, हे ऋषिश्वरहरू, तपाईहरू ध्यान दिएर सुन्नु। अघि कुनै समयमा कैलाश पर्वतका माथि देवदेवम भनेका देवादिदेव महादेव जगत गुरु सारा संसार गुरु पञ्चवक्त्रम पाँचवटा मुख हुनुभएको, दशभुजम दसवटा हात हुनुभएको, शूलपाणि भनेको त्रिशूल हात हुनुभएको, त्रिनेत्र हुनुभएको, त्यस्ता भगवान परमात्मा प्रभु सदाशिवका साथमा आनन्दका साथमा धेरै समयसम्म माता पार्वती रहनुभयो। र कोही दिन कोही समयका बिचमा आफ्ना छोरा गणेश कुमारहरू पनि कता कता गइसकेपछि पार्वतीले एक दिनको कुरा हो एकान्त स्थानमा पारेर भगवान भोले बाबाका साथमा दुई हात जोडेर बिन्ती बिसाउनुहुन्छ। के भन्नुहुन्छ भने, दान धर्म अनेका छ, श्रोता तीर्थानेक छ। हजुरले दानको बारेमा पनि बुझाउनु भयो, धर्मको बारेमा पनि बुझाउनु भयो, तीर्थको बारेमा पनि बुझाउनु भयो। मलाई त प्रभु के गरौँ के गरौँ हो, दान पो गरौँ कि स्नान पो गरौँ कि तीर्थ जाउँ कि, मलाई त कसो गरौँ के गरौँ हो, मलाई त हजुरका कुराले गर्दाखेरि भ्रमित हुँ तुया पुनः भगवान म त भ्रमित भएँ, अब कसो गर्ने हो भनेर पुकार गर्नुभयो। शिव शङ्कर भगवान कसो गर्ने हो, शिव शङ्कर भगवान कसो गर्नु हो, शिव शङ्कर भगवान कसो गर्नु। छटपटी पर्ने भो बताउनलाई पर्ने भो, छटपटी पर्न गो बताउनलाई पर्ने भो, शिव शङ्कर भगवान कसो गर्ने हो, शिव शङ्कर भगवान कसो गर्ने हो। कोही भन्छन् दान गरौँ, कोही भन्छन् स्नान गरौँ, कोही भन्छन् दान गरौँ, कोही भन्छन् स्नान गरौँ, शिव शङ्कर भगवान कसो गर्ने हो, शिव शङ्कर भगवान कसो गर्ने हो। कोही भन्छन् भजन, कोही त गर्छन् पूजन, कोही गर्छन् भजन, कोही त गर्छन् पूजन, शिव शङ्कर भगवान कसो गर्ने हो, शिव शङ्कर भगवान कसो गर्ने हो, शिव शङ्कर भगवान कसो गर्ने हो, अब शिव शङ्कर भगवान कसो गर्ने हो। प्रभु स्नान गर्ने हो कि दान गर्ने हो कि ध्यान गर्ने हो कि गान गर्ने हो कि भजन गर्ने हो कि पूजन गर्ने हो कि के गर्नाले कल्याण होला भगवान, मैले त बुझ्न सकिनँ। हजुरका मनले अठोट गरिएको, हजुरलाई चित्त बुझेको, अहिलेसम्म यो संसार सागरबाट पार लगाउने, नरकका दुःख कष्टबाट छुटाउने, स्वर्ग मोक्ष प्रदान गर्ने खालको अन्त्यमा गएर शिव सायुज्यता प्राप्त गर्ने कुनै प्रकारको विधान भएदेखि मलाई बताइबक्सु भनेर यस्ता प्रकारले पार्वती देवीले शिव भगवानका साथमा सोद्धा भगवान शिवले भन्नुभयो, शृणु देवी प्रयत्नं कथयामि तवाखिलम। हे देवी, तिमी ध्यान दिएर सुन, म तिमीलाई बताउँछु। कार्तिकी मार्ग श्री शिवा माघी मासी प्रयत्न त कार्तिकमा गरे पनि हुन्छ, मङ्सिरमा गरे पनि हुन्छ, माघमा गरे पनि हुन्छ, जहिले तिमीलाई गर्न मन लाग्छ त्यहिले गरे पनि हुन्छ। अथवा शुभ दिन मिलाएर एकादश्याम त्रयोदश्याम चतुर्दश्याम उपोषित भन्नुभयो। एकादशीका दिनमा गरे पनि हुन्छ, चतुर्दशीका दिनमा गरे पनि हुन्छ, त्रयोदशीका दिनमा गरे पनि हुन्छ। यी दिनमा उपवास बसेर कपासमा भएका सारा धुलाहरूका लागि अब टब हटाएर आफ्ना गोडाको बुढी औँलोबाट अनि आफ्नो शिखा यहाँ टुप्पीको होइन, यहाँ चुल्ठो टुप्पीको शिखा अथवा कपालको चुल्ठो भएको ठाउँसम्म हुने गरी त्यो शरीरको नाप अनुसारको आफ्नो शरीरको नाप अनुसारको 3 सुते बत्ती बनाउनु, गाईको घिउमा भिजाउनु। मलाई प्रसन्न पार्नको लागि दिनै पछि प्रत्येक दिन बत्ती बाल्नु पर्दछ। 360 आफू पराउनु परेको 300 बत्ती मेरा लागि भक्तिपूर्वक जसले बाल्दछ भने त्यसका लागि वैभव प्राप्ति हुन्छ। आफ्नो देह बराबरीको, देह भनेको शरीर बराबरीको बालेका कारणले गर्दाखेरि यसलाई देहवर्ती भनिन्छ। यो देहवर्ती दान त जस्तो अरू कुनै प्रकारको दान हुँदैन। यो देहवर्ती दान गर्नाले महापापहरू पनि नष्ट भएर स्वर्गीय सुख हुनेछ, श्रीवृद्धि हुँदै हुँदै जानेछ, यसमा कुनै प्रकारको शङ्का छैन भनेर जब यस्ता प्रकारले भगवान भोलेनाथले पार्वती देवीलाई बताइदिनु भयो। जब यस्ता प्रकारले पार्वती देवीलाई बताउन लाग्दा पार्वती देवी सोध्नुहुन्छ, भगवान यो व्रत कसले कहाँ कस्ता प्रकारले बस्यो, मलाई सबै कुरा बताइबक्स्यो भनेर सोध्न लाग्दा अघि कुनै समयमा महाभारतको प्रसङ्गमा नि पाँच पाण्डवहरूले राम्रो प्रकारले यज्ञ गरे। यज्ञ गर्न लाग्दाखेरि त्यो यज्ञ बिगार्दिन पर्यो रे भनेर महाराज तिनी दुर्योधनले धेरै प्रकारको प्रयत्न गरे। भएको सारा सम्पत्ति सिद्ध्याइदिने मेलो गरेर दान गर्दाखेरि पनि उहाँको सकिएन। अन्त्यमा गएर अब स्नान गर्ने दिनमा जानुभएको इन्द्रप्रस्थ नामरेको दरबार, मय नामरेको दानवले बनाएको दरबारमा जाँदा जलमा थल र थलमा जल देखेर उहाँ ढङढङ ढलिदिनु भयो। जसका प्रभावले गर्दा घरमा त्यतिखेर द्रौपदी हाँस्नुभयो, भीमसेनले नराम्रो शब्द बोलिदिनु भयो, अन्धाको छोरो किन आँखो देख्छु भनिसकेपछि त्यही कारणले गर्दा उसले मनमा एक्लिएर कपटी पासा बनाएर, नक्कली कौडा पासा बनाएर पाँच पाण्डवहरूका लागि अब जुवा तास खेलाएर यो भएको सारा सम्पत्ति लुटेर वनवास पठाइदिनु भयो। वनवासमा गएका बेलामा भगवान परमात्मा कृष्ण आफ्ना भान्दाजुहरू हुन् भन्ने कुरो विचार गरेर राजा युधिष्ठिरका लगायत पाँच पाण्डवका लागि भेट्न पुग्दाखेरि राजा युधिष्ठिर दुई हात जोडेर बिन्ती बस्नुहुन्छ, हे मेरो कृष्ण भगवान, हजुरको चरण शरण परेका छौँ भगवान, के गरी हुन्छ, कसो गरी हुन्छ, हामीलाई हाम्रो उद्धार गरी बक्सु भनेर पुकार गर्नुभयो। अब हजुरका लागि सधैँभरि बोल्ने गरेका छौँ, हजुरलाई को यो चाहिँ कहिले पनि अब बिर्सनु नपर् भनेर पुकार गर्नुभयो। एकपल्ट त राम्रोसँग दर्शन गरौँ कृष्ण, एकपल्ट त राम्रोसँग दर्शन गरौँ कृष्ण, कृष्ण चन्द्र भगवान शक्ति नबिर्सन, कृष्ण चन्द्र भगवान शक्ति नबिर्सन। एकपल्ट त राम्रोसँग दर्शन गरौँ कृष्ण, एकपल्ट त राम्रोसँग दर्शन गरौँ कृष्ण, कृष्ण चन्द्र शक्ति नबिर्सन कृष्ण चन्द्र भगवान शक्ति नबिर्सन, हरे कृष्ण चन्द्र भगवान शक्ति नबिर्सन। यस्ता प्रकारले तिनी राजा युधिष्ठिर भगवान परमात्मा प्रभु श्री कृष्णका साथमा प्रार्थना गर्दा भगवान कृष्णले भन्नुभयो, हे महाराज, सौभाग्य नारीहरूको सौभाग्य वृद्धि गराउने, पुरुषको सम्पूर्ण कामना इच्छा सिद्धि पुरा गराउने देहवर्ती नाम गरेको अब व्रत छ। त्यो कस्तो प्रकारको छ भने आफ्नो शरीरको लम्बाइ अनुसारको 3 सुते बत्ती घिउमा भिजाएर एक वर्षसम्म सधैँभरि भगवान शिवजीलाई सम्झेर दीपदान गर्नु अथवा त्यस्तो गर्न नसके एक महिना मात्रै गर्नु। एक महिना गर्दाखेरि पनि भगवान शिवजीका लागि मध्य भाग बनाएर उहाँलाई गर्नु अथवा दुइटै पक्षको माझ बनाएर, दुईटै पक्षको माझ भनेको पूर्णिमा 15 को भएको हुनाले बिचको तिथि त्यही पर्छ, त्यस्तो बनाएर अथवा अष्टमी पक्षको माझमा भनेको अष्टमी आदि गरेको तिथिहरूमा गर्दा पनि हुन्छ। दुइटै महिनाको पक्ष भनेको पूर्णिमा आदि गरेको समयमा गर्दा पनि हुन्छ। त्यस्तो प्रकारको मध्य महिना अथवा मध्य पक्षमा बनाएर भगवान शिवजीका लागि खुसी गर्नुका निमित्त दियावर्ती नाम गरेको बत्ती अब बाल्नाले सारा प्राणीहरूका लागि कल्याण हुनेछ। त्यस्ता प्रकारले शिवजीका लागि बत्ती बालिदिनु सायुज्य मुक्ति दिनुहुनेछ। साङ्गता गर्नको लागि शिवजीलाई सन्तुष्ट पार्नको लागि मण्डप तयार गर्नु, पुण्यवाचन गर्नु, ब्राह्मणका लागि वर्णन गर्नु, 11जना ऋतुजहरू बोलाएर वर्णन गर्नु, सर्वत्र भण्ड स्थापना गरेर त्यसभन्दा माथि कलश राखेर थालीमाथि प्रतिमा राखेर प्रतिमा भगवान सदा शिव शङ्करको पूजा गर्नु, सुनको बत्ती चाँदीको थाली दियोमा दियवर्ती राखेर भगवान भवानी शङ्करका लागि आरती गर्नु, त्र्यम्बकं यजामहे भन्ने यस्तो प्रकारको मन्त्रले 108 हवन गर्नु, ब्राह्मणका लागि दक्षिणा सहित अनि गाईदान गरिदिनु, ब्राह्मणहरूका लागि भोजन गराउनु। यस्तो प्रकारको कर्म हजुरले गर्नुभयो भने महाराज हजुरलाई यो दुःख कष्ट हुने छैन भनेर भगवान श्रीकृष्ण चन्द्रले महाराज युधिष्ठिरलाई बताइदिनु भयो। राजा युधिष्ठिरले त्यही कृष्ण भगवानले भने अनुसारको ए देहवर्ती बाल्नुभयो। यो देहवर्ती अथवा बालेको प्रभावले गर्दा अब वनवासको सबै दुःख कष्टहरू हटेर उहाँले फेरि आफूले आफ्नो राज्य प्राप्त गर्नुभयो। यसको यस्तो प्रकारको महत्त्व छ। र यसरी हवन आदिका सम्पूर्ण कर्म गरिसकेपछि निष्ठापूर्वक भगवान भोले बाबाका लागि हे भोले शङ्कर हाम्रो रक्षा गर्नु भनेर हजुरको चरणशरणमा परेको छु भनेर प्रार्थना गर्नु। यसबाट सम्पूर्ण प्राणीहरूका लागि कल्याण हुनेछ भनेर यो देहवर्तीको बारेमा बुझाइदिनु भयो भन्ने किसिमका प्रसङ्ग यस अध्यायद्वारा विस्तार।